कार्यक्रमको जुन संरचना जसले बनायो त्यो नि गलत छ। एउटा जिम्मेवार टेलिभिजनले त्यस्ता खालका कार्यक्रमहरू मान्छेहरूको लागि मानमर्दन गर्ने कुराहरू, गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिन बाध्य पार्ने खालका कार्यक्रमहरू जिम्मेवार मान्छेहरूले गर्नु हुँदैन र त्यो जुन कन्सेप्ट संरचना बनाउने मान्छे नि गलत छ। अनि हामीलाई कस्तो कुरो पाच्य हुन्छ, कस्तो अपाच्य हुन्छ भन्ने कुरो नसोचिकन त्यो बनाइयो, त्यो बनाउने मान्छे नि गलत छ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ ऐना टिभी र तपाईँको साथमा छु म अतीत पोखरेल। दर्शकवृन्द, पछिल्लो समय केही नायिकाहरूले केही सोहरूमा आफ्नो अभिव्यक्ति नसोचिकन दिँदाखेरि विवादमा परेका छन्। उनीहरूले आफू स्वयं को हो, कहाँ छु, कुन स्थानमा छु, मलाई हेर्ने कलाकार, म एउटा कलाकार भएर मैले राख्नुपर्ने एउटा जिम्मेवारी पदमा आफू नबस्दाखेरि विवादमा तानिएका छन्। उनीहरूले माफी पनि मागिसकेको अवस्था हुँदा पनि उनीहरू विवादबाट अलग्गिन सकेका छैनन्। आखिर यस्तो घटनाक्रमहरू नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय किन घटिरहेका छन्? हरेक सङ्घ संस्थाहरूले कसरी यो विषयलाई निहालिरहेको छ? यो विषयमा उनीहरूको ध्यान आकर्षण भएको छ कि भएको छैन? भएको छ भने उनीहरूले के सोचिरहेछन्, के छलफल भइरहेछन्? यही विषयमा कुराकानी गर्नलाई नेपाल चलचित्र सङ्घका मोहनलाई स्टुडियोमा निम्त्याएका छौँ।
नेपाली चलचित्र जगतका एक चर्चित अभिनेता तथा कलाकार हुन् मोहन निरौला। विगत लामो समय चलचित्र क्षेत्रमा आबद्ध रहेर आफ्नो छुट्टै पहिचान बनाउन सफल निरौला लामो समयदेखि नेपाल चलचित्र सङ्घको अध्यक्ष हुनुहुन्छ। विक्रमसम्म 2015 सालमा जन्मिनु भएको निरौलाको पुर्ख्यौली घर तेह्रथुम हो। बुवा पुण्यप्रसाद र आमा दुर्गादेवीको कोखबाट जन्मिएका निरौला परिवारको माइलो सन्तान हुन्। उहाँको एक दिदी र भाइ हुनुहुन्छ। कलाकारिता क्षेत्रमा निरौला 2035 सालदेखि लाग्नु भएको हो। उक्त समयदेखि निरौला हालसम्म कलाकार, निर्देशक, लेखकका रूपमा स्थापित हुनुहुन्छ। निरौलाले कलाकारिता क्षेत्रमा छुट्टै पहिचान बनाउनु भएको छ। नितान्त कलाकारिता क्षेत्रमा रहँदै आउनुभएका निरौला दोस्रो पटक चलचित्र सङ्घको अध्यक्ष हुनुहुन्छ। कुनै समय निरौलाले पत्रकारिता पनि गर्नुहुन्थ्यो, तर कलाकारिता क्षेत्रमै लगाव रहेकाले उहाँले पत्रकारितालाई भने निरन्तरता दिन सक्नु भएन। चलचित्र क्षेत्रमा उहाँको पहिलो चलचित्र भने 40 सालमा निर्देशन गरिएको आदर्श नारी चलचित्र हो। नेपाल चलचित्र सङ्घमा रहेर निरौलाले कलाकारको हक हितका साथै कलाकारिता क्षेत्रमा हुने अनियमितताको पनि ध्यानाकर्षण गराउँदै आएका छन्। उनी हाल उपत्यकाको सोह्रखुट्टेमा रहँदै आएका छन्। निकै भलाद्मी, सिधा लाइन र सबैलाई माया गर्ने निरौलासँग गरिएको कुराकानी अबको क्रममा।
उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मोहनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर।
पछिल्लो समय कलाकारको विवाद एकपछि अर्को बजारिरहेछ, यो घटनाक्रमहरू किन आउँछ भन्नुहोस् त?
नै, अलिकति यो मानव जातिहरूमा एउटा लोभ मोह काम क्रोधको जुन ऊ रहन्छ नि, जसरी पञ्चतत्त्वले शरीर बनेको छ त्यसरी मानव जातिभित्र त्यो लोभ मोह काम क्रोध पनि रहिरहेको हुन्छ।
हजुर।
त्यो कहिलेकाहीँ ती ऊर्जाहरूले काम गरिरहन्छ र विवादका घटनाहरू आइरहन्छन्।
हजुर।
अनि फेरि मान्छेहरू काम गर्दै जाँदाखेरि के ठान्छन् भने कर्मभन्दा पनि प्रतिष्ठामा विश्वास राख्छन्। अनि म कर्मशील नागरिक हुँ अथवा मैले कर्म गरेपछि त्यसको फल मैले खाने हुँ होइन भन्नेतिर सोच्दैनन् मान्छेले। जबरजस्ती आफ्ना कामहरूलाई अगाडि लाद्न खोज्छन्, आफ्ना विचारहरूलाई लाद्न खोज्छन्। त्यसकारण विचार त्यो द्वन्द्वहरू, त्यो विद्रोहहरू अनि विभिन्न खालका विवादहरू जन्मिरहेका छन्। त्यो हाम्रो क्षेत्रमा मात्रै होइन, यो जम्मै क्षेत्रमा यही छ। हाम्रो क्षेत्र चाहिँ ग्ल्यामर भएको हुनाले यो बढी बाहिर देखिएको।
त्यसकै नतिजा हो त it's my सोको जुन विवाद अहिले एकपछि अर्को थपिँदै गएको छ। जसरी जसिताजीले कुरा निकालेपछि स्वस्तिमाजीले माफी माग्नुभयो, साम्राज्यजीले पनि माफी माग्नु भएको छ, ओसिनजीले स्वयं माफी माग्दा पनि यो विवाद झन् तन्किँदै गएको छ क्या, त्यसकै नतिजा हो त यो?
यो चाहिँ यस्तो हो, त्यो कार्यक्रमको जुन संरचना जसले बनायो त्यो नि गलत छ।
हजुर।
हामी नेपालभित्र बस्छौँ हो, अनि हामीलाई कस्तो कुरो पाच्य हुन्छ, कस्तो अपाच्य हुन्छ भन्ने कुरो नसोचिकन त्यो बनाइयो। त्यो बनाउने मान्छे नि गलत छ। र एउटा जिम्मेवार टेलिभिजनले त्यस्ता खालका कार्यक्रमहरू मान्छेहरूको लागि मानमर्दन गर्ने कुराहरू, गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिन बाध्य पार्ने खालका कार्यक्रमहरू जिम्मेवार मान्छेहरूले गर्नु हुँदैन। र त्यो जुन कन्सेप्ट संरचना बनाउने मान्छे नि गलत छ।
मान्छे गलत छ, कन्सेप्ट गलत छ भनिराख्दा त्यहाँको होस्ट पनि कहीँ न कहीँ त गलत हुनुभयो नि त। उहाँले पनि त त्यो प्रोग्राम चलाउँदिनँ, म यस्तो प्रोग्राम चलाउँदिनँ भन्न सक्नुहुन्थ्यो होला नि त।
यस्तो त्यो त गलत भयो भने सम्पूर्ण चिज गलत भयो नि। त्यसको त त्यो संरचनै गलत भए त्यो गलतभित्रै बसिरहन्छ नि। हामी फोहोरभित्र बसिरहेछौँ भने त्यो कोही मान्छे म स्वच्छ छु भन्न पाएन नि, त्यही चिज हो त्यो।
जस्तो सुरज सिंह ठकुरीज्यूले पनि स्ट्याटस लेख्नु भएको छ, मेरो 33 वर्षको क्यारियर ध्वस्त भयो भनेर।
हजुर हजुर
उहाँले कति मेहनतले कति प्रतिष्ठा कमाउनु भएको थियो त्यही सोबाट, उहाँको एउटा इमेज थियो, उहाँलाई शुद्ध बोल्ने बाध्य बनाउने यो सो उहाँको त नजरबाट हेर्दाखेरि के पाउनु भएको छ?
हजुर। नै अब यो मैले अघि नै भने यो। अनि अर्को कुरो के हो भने कसैले प्रश्न सोध्यो होइन भने उत्तर दिने मान्छेले नदिन पनि सक्नुपर्छ क्या। त्यो त्यो बौद्धिकता, त्यो त्यसको आफ्नो सोचाइमा भर पर्ने कुराहरू हुन्।
हजुर।
नदिए भए यो विवादै आउँदैन थियो।
अनि अब सोको फर्मेट पनि हेर्नु न, तपाईँले उत्तर दिनुहोस् या तपाईँले कुनै लुगा फुकाल्नुपर्छ भन्ने अवस्था अप्सन राखिदिएपछि मान्छेले त्यो सोमा गएर एउटा छोरी मान्छेले लुगा फुकाल्ने कि उत्तर दिने, के गर्ने भन्नुहोस् त?
नै त्यो सोमा पहिलो कुरो त के भने उहाँहरू जो सेलिब्रेटीहरू त्यसमा भाग लिन जानुभएको थियो उहाँहरूलाई त्यो कुनै सोको प्रचारहरू चाहिएकै थिएन। उहाँहरू आफै प्रचारित हुनुहुन्थ्यो, उहाँहरू आफै बाहिर नाम थियो, उहाँहरूका फ्यानहरू थिए, उहाँहरूलाई आवश्यकै थिएन। उहाँहरू किन जानुभयो त्यो पनि थाहा छैन। र त्यो जाँदा जाँदै पनि ल अगाडि नै तयारी गरिएको थिएन मानौँ एकछिन, तर गरिएको थियो, त्यो तयारीमा बोलिएको कुराहरू हो, त्यो त्यस्तो बुझिन्छ। भने नबोल्दा पनि हुन्थ्यो त्यो।
भनेपछि अन the script जे भइरहेको थियो त्यो सो जसरी अहिले कान्तिपुरले हटाएको छ नि, यो स्क्रिप्टै हो, यो भ्युजकै लागि हो।
यो अब त्यो जुन टेलिभिजन च्यानलको एउटा नियतै हो त्यो, त्यो नियत हो, त्यो गलत हो त्यो नियत। त्यो नियतले समाज मात्रै विखण्डन गर्दैन, त्यो नियतले कलाकारको सामाजिक दायित्व पनि बिर्साउने काम गर्छ। हामी त सौहार्दपूर्ण वातावरणमा बाँचिरहेका हौँ नेपालीहरू, सहिष्णुता छ हामीसँग, त्यो चिज त्यसले बिगारिदिन्छ, त्यो गलत हो त्यो कुरो।
जसरी एउटा हाइट लिनुभएको कलाकार सुस्तिमाजीलाई त हेर्ने नजर छुट्टै छ नि त। उहाँले जुन फिल्महरू खेल्नु भएको छ, उहाँको हरेक फिल्म आउँदाखेरि मान्छेलाई क्युरियोसिटी के हुन्छ नि, अब उहाँको लुक्स कस्तो हुन्छ, उहाँको क्यारेक्टर कस्तो हुन्छ भन्ने एउटा क्युरियोसिटी थियो। त्यो इमेजलाई पनि कहीँ न कहीँ धक्का पार्छ कि पार्दैन यो विवादले?
नै म ठ्याक्कै यसो हुन्छ भनेर चाहिँ म अब त्यो म भन्न सक्दिनँ, तर उहाँ एउटा राम्रो इमेजमा हुनुहुन्थ्यो, नेपाली चलचित्र क्षेत्रमा एउटा स्थापित नाम थियो, त्यसले असर चाहिँ गर्छ। त्यो त्यस्तो खालको अभिव्यक्तिमा उहाँ सहभागी हुनु हुँदैन थियो, त्यो गलत हो त्यो काम।
भनेपछि उहाँले साम्राज्ञीजीले जसरी माफी मागे पनि यसले भोलिको दिनसम्म पनि उहाँहरूको क्यारियरमा कहीँ न कहीँ असर पार्छ।
नै मान्छेलाई कुट्ने, मान्छेलाई बन्दुकले ल्याएर हानिदिने अनि मैले माफ मागेँ भन्न पाइन्छ त? मान्छेको चरित्र त हत्या भइसक्यो नि, त्यो गलत कुरा हो।
एउटा सानो शब्दले पनि कतिसम्म ठेस पुग्छ भन्ने त दरिलो उदाहरण बन्यो होइन त?
उहाँहरू पढेका शिक्षित व्यक्तित्वहरू हुनुहुन्छ होइन, त्यो उहाँहरूले विचार गर्नु पऱ्यो। मैले यो फेरि एउटा कुरो, यही कुरो हामीले कलाकारमा यस्ता यदाकदा यस्ता घटनाहरू घटिरहेको हुनाले कलाकार सङ्घले म जुन जुन कार्यकालमा छु त्यही त्यही कार्यकालमा म विभिन्न पदमा महासचिव, उपाध्यक्ष हुँदै अहिले अध्यक्ष भएको छु। हामीले यस्तै खालका सचेतनाका लागि हामीले कार्यक्रम गर्दै आइरहेको छौँ।
हजुर।
र अहिले अस्ति भर्खरै जेठ 29 गते गऱ्यौँ कलाकार र आचार संहिता शीर्षकमा हो।
हजुर।
यही कुरोको लागि अब उहाँहरूलाई, अब उहाँहरू कहीँ सुटिङमा व्यस्त हुनुहुन्थ्यो होला अथवा केही काम थियो होला, आउनु भएन, हामीले सबैलाई आमन्त्रण गरेका थियौँ होइन। त्यो चाहिँ कलाकारको अभिव्यक्ति कस्तो खालको हुनुपर्छ र हामी त्यो मात्रै होइन, पत्रकारहरूलाई, सञ्चारकर्मी मित्रहरूलाई पनि भन्छौँ कि कसैलाई बोल्नको लागि उत्तेजित नबनाइदिनुहोस्, नउक्साउनुहोस् त्यो, किनभने तपाईँहरू पनि मर्यादाभित्र बसिदिनुहोस्।
नउस्काउनुहोस्। जस्तो पछिल्लो समय रमाइलो छको मल्लिका सुब्बाको डिभोर्सको केसको विषयमा पनि निकै चर्चा भएको थियो।
हजुर हजुर हजुर
त्यसरी नै चर्चा हुन्छ, तपाईँहरूले विज्ञप्ति पनि जारी गर्नुहुन्छ, योपालि पनि विज्ञप्ति जारी गर्नुभएको छ।
हजुर हजुर।
यो विज्ञप्तिपछि तपाईँहरूको उहाँसँग सम्पर्क भएको छ कि छैन?
कलाकारहरूसँग नै हामी अब उहाँहरू त हामी एउटै फ्यामिलीका भयौँ, हामी सम्पर्कमा हुन्छौँ, तर हामी बारम्बार यस्ता कुराको लागि सचेत गराइरहेका छौँ।
हजुर।
अब फेरि पनि हामी यो अनुरोध गर्छौँ, अब यस्तै खालको कार्यक्रमका आयोजना टेलिभिजनले पनि गरिरहने र कलाकारले त्यस्तो खालको अभिव्यक्तिहरू बारम्बार दिइरहने भने हामीले केही सोच्नै पर्छ, त्यो चाहिँ हामी पछि सल्लाह गर्छौँ।
जस्तो तपाईँहरूले प्रेस विज्ञप्ति निकाल्नु भएको छ, चेतावनी दिनुभएको छ भन्ने कुरा पनि आइरहेछ, के त कस्तो चेतावनी दिनुभएको छ, के कारवाहीको लागि उत्रिनु भएको छ?
हजुर, नै अहिले हामी कारवाहीको प्रक्रियामा गइसकेका छैनौँ, तर कमसेकम हामी संवेदनशील चाहिँ भइदिउँ। हामी जस्तो म चाहिँ एउटा साधारण कलाकार हुँ, एउटा जिम्मेवार ठाउँमा बस्या हुनाले मात्रै मेरो अभिव्यक्ति पनि तपाईँले लिइरहनु भएको छ होइन।
हजुर हजुर,
म एउटा साधारण कलाकार मात्रै भए भए तपाईँले मेरो यो तपाईँ र मेरो यसरी साक्षात्कार हुँदैन थियो, संवाद हुँदैन थियो।
संवादै हुँदैन।
तर एउटा जिम्मेवार ठाउँमा बसेपछि, जिम्मेवार ठाउँमा पुगिसकेपछि त्यो मान्छे जिम्मेवारी वहन गर्नुपर्छ। त्यसका केही सामाजिक दायित्व हुन्छन्, त्यसले केही अनुशासन पालना गर्नुपर्छ, त्यसले केही आचार संहिता पालना गर्नुपर्छ, त्यो सहिष्णु हुनुपर्छ। त्यो सांसारिक जुन नियम चलिरहेको छ त्यो नियमभित्र त बस्नुपर्छ, त्यो नियम उल्लङ्घन गर्न त पाइँदैन।
तपाईँहरूले फोन गरेर सम्झाउनु भयो कि भएन? यो विषयमा संवाद भयो कि भएन?
त्यता पक्षतिर नजाउँ, अहिले हामीले सामान्य रूपमा कुराकानी हाम्रो भइरहेको छ। अब यसपछि के हुन्छ, हामी फेरि कार्य समितिमा सल्लाह गरेर हाम्रो न्यायिक समिति पनि छ, त्यसमा हामी छलफल गर्नेछौँ।
त्यो अनुसारले तपाईँहरू के कार्यक्रम हटाउनुहुन्छ या बसेर दुई पक्षलाई राखेर माफी मगाउनुहुन्छ या के छ तपाईँहरूको योजना चाहिँ के छ?
नै कार्यक्रममा कुरा चाहिँ एउटा जिम्मेवार टेलिभिजनले यो कार्यक्रमहरू गरेर उसले हटाउनु पर्थ्यो, उसको दायित्व हो त्यो। अथवा त उसको आफ्नो मर्यादाको कुरो पऱ्यो होइन। समाजमा विखण्डनै ल्याउने, समाजमा यस्ता किसिमका चलचित्रका पेसाकर्मीहरूलाई जुधाउने होइन खालको गतिविधि उसले सोच्या हो भने कुरो बेग्लै, तर एउटा जिम्मेवार मान्छेले, एउटा नैतिकता भएको मान्छेले त्यो कार्यक्रम हटाउँछ।
जस्तो यो कार्यक्रम हटाउँछ भन्दाखेरि पनि पछिल्लो समयको कला क्षेत्रलाई हेर्ने हो भने विवाद रहित त छँदै छैन भन्दा पनि हुन्छ।
छैन हजुर,
कलाकारहरूको कहिले डिभोर्सका कुरा आउँछन्, कहिले के का कुरा, यस्तो घटनाक्रम चाहिँ किन घट्छ कलाकार क्षेत्रमै? धेरै चासो भएर या के?
नै यसो यो कलाकार क्षेत्र ग्लेमर फिल्ड भएको हुनाले बढी चासोको विषय हो। अरू फिल्डमा पनि यस्ता यस्ता गतिविधिहरू भइरहन्छन्, ती त्यति एक्सपोज हुँदैनन् होइन। अनि हामीले पनि कलाकारले पनि अथवा सेलिब्रिटीको दर्जामा एउटा चर्चा परिचर्चा लोकप्रियताको दर्जामा पुगेका कलाकारले पनि त्यो आफ्ना गोपनीयताहरू हो आफूसँगै राख्नुपर्छ, बाहिर उदाङ्गो हुनु हुँदैन। हामी सबैलाई थाहा छ नि हामी नाङ्गै जन्मेको भनेर, तर हामी नाङ्गै जन्मेका हौँ भनेर नाङ्गै हिँड्न त मिल्दैन नि, त्यो अनुभूति चाहिँ गर्नुपर्छ। अब यसको लागि हामीसँग पहिले पहिले सत्सङ्ग भन्थे नि, पहिले पहिले सत्सङ्ग गर्नुपर्छ भन्थे नि, अहिले त्यस्तै हामीले विचार गोष्ठीहरू गरिरहेका छौँ हो।
हजुर।
ज्ञानको अभाव अलिकति पढेका छन् जम्मै, बुझ्छन् जम्मैले थाहा छ हो। अनि त्यो टेलिभिजनमा एउटा विज्ञापन बारम्बार किन बजिरहन्छ भने त्यो मान्छेको मस्तिष्कमा दखल दिनको लागि बजिरहन्छ नि, अनि त्यसप्रति प्रभावित हुन्छन् मान्छे। अब त्यस्तै हामीले गर्नुपर्ने हो कि अब त्यो यसपछि सोच्नै पर्ने भएको छ।
कति कलाकारहरूले त कति वर्षौँसम्म इन्टरभ्यू नदिएको घटनाक्रमहरू पनि छ, कतिले त पत्रकारलाई नै इग्नोर गरेको पनि अवस्था छ। तर यहाँ चाहिँ पत्रकारलाई साथी बेसी मान्दाखेरि चाहिँ यो घटनाक्रम नेपालमा बढिरहेको जस्तो लाग्दैन?
नै दोस्ती त सङ्गत त हुनसक्छ, सङ्गत हुनसक्छ,
होइन, प्रोफेसनल र पर्सनल लाइफलाई छुट्याउन नसक्दाखेरि चाहिँ।
त्यो यसो त्यो समझदारीमा कम्ती भएको, म कमजोरी भएको हो, त्यो ज्ञानको अभाव भन्छु म त्यसलाई। कारण के भने तपाईँ पत्रकार हुनुहुन्छ, म कलाकार छु, तपाईँ र म दोस्ती हुनसक्छ, तर कुन हदमा भने यो पत्रकारिता कलाकारिताको सम्बन्ध बाहिरको कुरामा दोस्ती, चिया खाने कुरा हुनसक्छ, अरू बौद्धिक कुराहरू हुनसक्छ, अथवा अर्को कुनै पोलिटिकल कुरामा तपाईँसँग ऊ हुनसक्छ, त्यो हो कुरो।
हजुर।
तर हामी चाहिँ के गरिरहेछौँ नि, यो पत्रकार मैले चिनेको छ र यो कलाकार मैले चिनेको छ भन्ने कुरामा फाइदा लिन खोजिरहेछौँ, त्यो चाहिँ ज्ञानको कमी भन्छु। अनि फेरि यो मानवीय स्वभाव हो। कस्तो स्वभाव हो भने जस्तो म चाहिँ अहिलेसम्म कुनै मान्छेलाई सोर्स लाएर मेरो काम गर्दिनँ, काहीँ सरकारी कार्यालयमा पनि गर्दिनँ म हो।
हजुर।
तर के छ भने हाम्रो दृष्टिकोण चाहिँ सोर्स लाएरै गर्नुपर्छ। फलानु मैले चिनेको मान्छे हो नि, फलानु मेरो भिनाजुको सालोको साथी हो, म उसलाई फोन लाएर गर्छु भन्ने हाम्रो दृष्टिकोण छ क्या। अनि त्यही दृष्टिकोणले काम गरिरहेछ मान्छे हौँ हामी। फेरि यो कलियुग हो
यो पछिल्लो समयको घटनालाई चाहिँ केही कलाकारहरूले चाहिँ जुन हाइट पाउनु भएको छ नि, त्यो हाइट पाउनलाई पनि आफूले पनि जानी जानी यस्तो विवादहरू ल्याउने कोसिस गर्नुहुन्छ भन्ने आरोप पनि लाग्छ कि त्यो साँच्चै के हो? महासङ्घले यो विषयमा छलफल गराएको छ या छैन?
नै। पहिले पहिले चाहिँ पहिले हामी अलि युवा अवस्था हुँदाखेरि सँगमा पहिले काम गर्दा केही यस्ता स्क्यान्डलहरू आउँथे पहिले, अहिले चाहिँ त्यो देखिएको छैन त्यो। अब कसै कसैले नियतवश आफू चर्चामा आउनलाई यस्ता घटनाहरू घटाउलान्, त्यो अलग कुरा हो, तर त्यस्तो कुरो चाहिँ हामीसँग अहिलेसम्म आइपुगेको छैन।
जस्तो कसैको व्यक्तिगत जीवनको बारेमा बोलिराख्दाखेरि एउटा कलाकारलाई कुन असर पर्छ भनेर जसिताजीले त आफ्नो फेसबुक स्ट्याटस लेख्नु भएको थियो, त्यो कुराले गर्दा भोलि उहाँलाई मानसिक तनाव जुन हुन्छ त्यसको जिम्मेवारी कसले लिने भन्नु त?
नै अब यस्तो हो, त्यो अभिव्यक्ति दिनलाई त्यस्तो खालको अभिव्यक्ति संविधानले पनि नेपालको ऐन कानुनले पनि दिनु मिल्दैन त्यो।
भनेपछि उहाँले कानुनको दायराबाट जान्छु भन्दा पाउनुहुन्छ।
पाउनुहुन्छ उहाँले। तर हाम्रो चाहिँ अनुरोध के भने यो मुद्दालाई कानुनी दायरामा गएर दण्ड र सजायतिर नजाउँ हो, कमसेकम यसलाई अन्डरस्ट्यान्डिङमा जाउँ र आइन्दा यस्तो खालको गल्ती नहुने कुरामा प्रतिबद्ध बनाउनुतिर जाउँ भन्ने मेरो चाहिँ व्यक्तिगत है, यो फेरि यो संस्थागत होइन, व्यक्तिगत अनुरोध हो।
हजुर हजुर।
किन लडाइँ झगडा गर्दा त तपाईँ आज बलियो हुन्छ मलाई कुट्नुहुन्छ, म भोलि बलियो हुन्छु तपाईँलाई कुट्छु, सधैँ नै रहिरहन्छ नि हो। यो चाहिँ अफगानिस्तानको लडाइँ जस्तो होइन, अरू अरू देशमा भइरहेछ नि लडाइँहरू, त्यो अलिकति कमजोर भयो चुप लाएर बस्छ, बलियो भएपछि हान्न थालिहाल्छ हो।
हजुर हजुर।
त्यो लडाइँ चाहिँ नियमित नराखौँ भन्ने कुरो हो मेरो चाहिँ, बुझ्नुभयो?
उहाँले कानुनी दायरा अपनाउनु भयो भने तपाईँहरूलाई साथ सपोर्ट दिनुहुन्छ कि हुन्न?
पाउनुहुन्छ नै। अब त्यो त जगले जानेको छ। अहिले जति फेसबुकमा अथवा समाचारहरूमा आइरहेछ यो त सबैले समर्थन गरेको छन्, त्यो त्यसको विरोध गरेका छन् भने जो पीडित छ त्यसको समर्थनमा छ होइन। अनि त्यो त सबै न्यायिक रूपमा जे हुन्छ त्यो त त्यसैको पछि लाग्छन् नि मान्छे, अन्यायको त पछि लाग्दैन नि कोही पनि मान्छे
अन्यायको पछि लाग्दैन भन्दाखेरि पनि कलाकार क्षेत्र पनि आफैमा डिभाइडेड छ के, केही व्यक्तिहरू चाहिँ पक्ष यो मेरो मान्छे हो, सही गलत भए पनि ठिक छ भनेर चुप लागेर बस्छन्, कोही चाहिँ होइन गलतलाई गलत भन्ने प्रवृत्ति पनि छ, युनिटी देखिँदैन क्या यो
होइन नि। यो मामलामा कोही पनि त्यो अभिव्यक्तिको समर्थनमा कोही पनि मान्छे उत्रिएको छैन, काहीँ पनि देखिएको छैन यो विषयमा। यस्तै अरू यस्ता संवेदनशील घटनामा, असहिष्णु घटनामा कुनै पनि मान्छे समर्थनमा निस्किँदैन।
तर केही केही हदसम्म त कहिलेकाहीँ देखिया छ नि कलाकारमा इगो हर्टको कारणले गर्दाखेरि यो मान्छेको विषयमा बोल्नुपर्छ भन्दा पनि नबोलेको विषयहरू त छ नि त।
नै कसैको चरित्र हत्या गर्दा अथवा कसैलाई उदाङ्गो पारेर मानमर्दन गर्दा ठुलो भइन्छ भन्ने त कोही पनि हुँदैन, त्यो मूर्ख पनि हुँदैन त्यसमा त। त्यस्तो चाहिँ पक्षमा छुइनँ म चाहिँ होइन, अर्को पनि छैन, हुँदैन, छैन नै।
तपाईँ हुनुहुन्न, तर केही कलाकारहरू त कहिलेकाहीँ त देखिन्छ नि त त्यो डिभाइडेड त।
अब काहीँ व्यक्तिगत कुरा गर्दाखेरि कसैले समर्थन गर्ला, तर यस्तो सार्वजनिक महत्त्वको विषयमा बोल्दाखेरि चाहिँ मान्छेले समर्थन गर्दैनन् यस्तो कुरामा। नैतिकताको नि कुरा आउँछ नि, भोलि मर्नुपर्छ होइन।
हजुर,
अनि फेरि मूल कुरो के भने आज पो जस्तो तपाईँहरू जस्तैको उमेर कटाएर म यो अवस्थामा आएको हो होइन, भोलि त फेरि मेरो अवस्थामा आउनै पर्छ नि, त्यतिखेर त अनुभूति होला नि। अनि भविष्यका युवाहरूलाई पनि त केही मेसेज त दिनुपर्ने हुने, यो त इतिहास बनेर बस्छ, यो त तपाईँको एउटा दुःखद घटनाको दृष्टान्त भनेर पहिचान बस्छ हो,
मरेर गएपछि पनि तपाईँको आर्काइभमा बस्छ।
बसिरहन्छ। अनि त्यस कारण यस्ता कुराहरूलाई कुनै पनि मान्छेले समर्थन गर्दैन, यो गलत कुरा हो।
अन्तिममा छौँ हामी। जस्तो यस्तो घटनाक्रमहरूले चाहिँ जनताहरूले, जुन जनताहरूले कलाकारलाई हेर्ने नजर त्यो कस्तो हुन्छ र भोलिले यो यस्तो घटनाक्रमले चाहिँ भोलि समाज कस्तो सिर्जना हुन्छ भन्नुहोस् त?
नै यसले चाहिँ अब चलचित्र क्षेत्रका लागि दुःखदायी घटना हो, यो पेसाको वर्गको चलचित्र क्षेत्रको लागि एउटा चाहिँ विडम्बनायुक्त घटना हो यो हो। यसले हामीलाई पनि असर गर्छ, यसले दर्शकमा पनि नकारात्मक प्रभाव पर्छ। हामी 50-60 वर्षको छेउछाउमा हामी चलचित्र 60 वर्षभन्दा बढी अवधिमा हामी कुदिरहेका छौँ, तैपनि हामी अलिकति परिपक्वतातर्फ गइरहेका छौँ। यस्तो अवस्थामा हाम्रा चलचित्रले कमाइ गरिरहेका छैनन् हो, कैयौँ निर्माताहरू मरिरहेका छन्, लाखौँ श्रमजीवीहरू यसमा आबद्ध छन्। यस्ता घटनाले हामीलाई असर गर्छ हो, भोलिको पिँढीलाई पनि असर गर्छ। त्यसकारण सबभन्दा राम्रो के भने यस्ता घटनाहरू घट्न नदिने, आफूले कहाँ बोल्नुहुन्छ कहाँ हुँदैन त्यो विचार गरेर जाने, किन सबै पढेका छन्, सबैले बुझेका छन् हो। केही बुझिएन भने सोध्ने अर्कालाई, जानुहुन्छ कि हुँदैन सोध्ने बरु अर्कालाई हो। त्यस कारण हामीले अलिकति परिपक्व भएर, सहिष्णु भएर, सदाचार लिएर, अनुशासित भएर र आचार संहिता पालन गरेर गयौँ भने निश्चय नै भोलि यसले नराम्रो असर गर्दैन। तर यस्ता खालका दृष्टान्तले भोलिको पिँढीलाई र हाम्रा दर्शकलाई पनि असर गर्छ। यो चाहिँ हामी आफैले सचेत हुनु
हुन्छ, समय दिनुभयो, व्यस्त समयको बावजुद पनि स्टुडियोमा आइदिनु भयो कुरा गर्नु। यो चाहिँ मैले भन्न पाए हुन्थ्यो यो विषयमा भनेर मैले के छुट्याएको छु भने अन्त्यमा के भन्नुहुन्छ?
नै। यस्तो हो, नेपाली चलचित्रमा अहिले करोडौँ लगानी भइरहेको छ। त्यो लगानीलाई मध्यनजर गरेर यसमा तपाईँको लाखौँ श्रमजीवीहरू आश्रित छन्, चाहे त्यो प्राविधिक होस् चाहे त्यो कलाकार होस्, हामी श्रमजीवी नै हौँ।
ती श्रमजीवीलाई पछिसम्म जीवन्त बाटो अपनाउन, जीवनयापन गर्नको लागि हामीले यस्ता खालका गतिविधिबाट जोगिएर कसरी दर्शकलाई हाम्रो चलचित्र हेर्न ल्याउने त्यतातर्फ चिन्तन गरौँ र यो यस्ता खालका गतिविधिमा हामी अलिकति टाढै रहौँ र नेपाली समाजको संरक्षण सम्वर्धनको लागि, नेपाली संस्कृतिको संरक्षण सम्वर्धनको लागि हामी जम्मै उद्यत रहौँ। यही मेरो अनुरोध छ।
हस्, धन्यवाद।
धन्यवाद।
यति बेरसम्म तपाईँहरूले हाम्रो कुराकानी सुनिहाल्नुभयो। मोहनजीसँग हामीले यो विषयमा कुराकानी गऱ्यौँ। उहाँले भनिहाल्नुभयो यो विषयमा कस कसको गल्ती छ, कलाकारले कसरी हेक्का राख्नुपर्छ, साथै टेलिभिजनहरूले पनि कसरी हेक्का राख्नुपर्छ भन्ने विषय उहाँले राखिसक्नुभयो। तपाईँको धारणा के छ यो विषयमा? तपाईँले तल कमेन्टमा भन्न सक्नुहुन्छ। साथै यस्तै फरक व्यक्तिसँगको कुराकानी हेर्नलाई आगामी दिनमा पनि ऐना टिभीलाई लाइक कमेन्ट गर्दै गर्नुहोला। हस्त बिदा हुन्छु, नमस्कार।